घनघोर पाप लाग्छ होला नि त साथीहरू। मङ्कीले बोकेर लग्ला है। मिठो लाग्यो? छोरीले पकाएको मिठो छ। यहाँ चाहिँ हाम्रो नुहारानको लागि खतरा तयारी हुँदैछ। हेलो, गुड मर्निङ, नमस्ते। फेरि पनि यहाँहरूलाई मेरो भ्लगमा स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ आज पनि फेरि मैले नयाँ भ्लग लिएर आइसकेको छु है। अनि हामी पनि ठिक छौँ। यो बिहान बिहानै रमाइलो मौसममा मैले भिडियो सुरु गरेको साथीहरू। भर्खर भर्खर घाम झुल्किरहेको छ एकदमै धेरै होइन। यहाँनिर चर्को घाम लागिरहेछ। अनि म चाहिँ यसो मकैबारीतिर यसो भिजिट गर्नका लागि आएको त्यत्तिकै। अनि म चाहिँ बिहानै उठेर घर चटाकचिटिक पारेँ। छोराहरू सुतिरहेको छन्, छोराहरू होइन, छोरा अनि भान्जा अनि भान्जी सुतिराख्नु भएको छ। सो म चाहिँ अहिले बिहान बिहानै भिडियो बनाउँदैछु। उठ्यौ? गुड मर्निङ, गुड मर्निङ कान्छु। अर्को सानो छोरा उठेछन् अनि मेरो ट्याङ्कीमा पानी भरिएछ। अनि मैले चाहिँ बिहानै उठेँ, बिहानै उठेर यहाँनिर आँगनहरू चिटिक्क पारेर लिपेँ, मजाले लिपेँ। धेरै दिन भएको थियो फोहोरहरू भएको, अस्तिको पानीले एकदम झार पलाएको थियो। मैले चाहिँ झारसार खुर्केर लिपेँ। अनि यहाँ घाम झुल्किँदैछ बिहानै उठेर। अनि आज चाहिँ शनिबार हो। अनि आमाले बिहानै आइज है भनेर माथि बोलाउनु भएको थियो। छोरा उठेकै छैन। अनि छोराको निन्द्रा आज अब शनिबार पनि पुरा गर्न दिएन भने त मलाई फेरि घनघोर पाप लाग्छ होला नि त साथीहरू। त्यही भएर मैले छोराको निन्द्रा पुरा गर्न दिएको छु। अब ढिलै भए पनि जानु पर्ला होइन। सो हेर्दै गर्नु होला। अब म चाहिँ कपडा धुन्छु। अब टक्कसँगले यति लुगा धुनु पऱ्यो। छोराको स्कुलको ड्रेस तौलियाहरू छ होइन। अनि त्यस पछाडि चाहिँ म बाहिर जान्छु छोरा उठेपछि। कान्छा, तिमी आज डनको मामालाई जान्छौ? डनको मामालाई जान्छौ? जान्छौ? ओके, नजाने नि? ए हस्, मेरो है आज जाने हस्। मेरो ए मामा, गुड मर्निङ साना। मेरो सानो पनि उठेछिन्। गुड मर्निङ आटादेखि। गुड मर्निङ कालु। आउनुहोस्। म चाहिँ अब कपडा धुन्छु। ठ्याक्क छोरा पनि उठेछन्, फटाफट म काम सकिहाल्छु है कान्छा है।
2 hours later.
बच्चाहरू चाहिँ चप्पल नलाई को यता आउने? आमामामा, यहाँ जङ्गलमा आएर खेलिरहेको छन् यो रबरको रुख रोपेको ठाउँमा। के गरेको कालु तिमीले? सानो के गरेको यस्तो? के खेलेको यो? के हो? चोप? चोप निकालेर बट्टामा हालेको? अनि के गर्नु यो चोप? यहीँ मात्रै खेल्ने हो, उतातिर नजानु हस्। समृद्धि हिँड्नु, चप्पल लाएर आउनु। जाऊ। समृद्धि आइहाल्छिन् है चप्पल लाएर। सानो मङ्कीले बोकेर लग्ला है। शीतल छ, यतै हुँदै खेल। हजुर। आमा, नि त बेबीको ए त्यो रुखमा त हुँदैन। हजुर। ल, बेबीहरू चाहिँ यहाँनिर मजाले खेलिराख्नु भएको छ। अनि हाम्रो गाई चाहिँ त्यहाँ रहेछ। सो साथीहरू हेर्दै गर्नुहोला, हामी अब यस्तै छ है। अब मेरो छोरीलाई चाहिँ, मेरो भदैनीलाई चाहिँ मैले चप्पल लाएर पठाइदिन्छु दादासँग खेल्न। आउनु, चप्पल लाएर आउने। अलिअलि खेल्दै गर हस्, शीतल शीतलमा बस्दै खेल है, घामले पुरै पोल्छ। मेरो छोरा त डढेर कालो न कालो भइसक्यो घामले, गाह्रो छ। हावा त चलिरहेछ, शीतल शीतलै छ। सुँगुरको मासु पकाउन आँटेको आगोमा बसेर, गर्मीको बेला आगोमा पकाएको फ्लेभरै छुट्टै आउँछ। यहाँनिर त धेर कराई तातिएर पछाडि मैले चाहिँ थोरै तेल हालेर, प्याज पनि मजाले नडढ्ने तेल हालेर अनि मासु पकाउनु लागेको, किनभने त्यसमा धेरै बोसो हुन्छ नि त। अनि बोसो भएको कारणले मैले चाहिँ थोरै तेल हालेर गरेँ।
पकाउनुहुन्छ मैले भन्छु।
अनि मैले चाहिँ यसलाई मासु हालेर मजाले चलाएँ होइन। अनि त्यस पछाडि मजाले यसलाई तेल थोरै हालेर चलाएको।
सबैको मासु पकाउने तरिका अर्को हुन्छ होइन। अनि मेरो चाहिँ यस्तै छ तरिका, तर मासु पनि धेरै छ क्या, यो हेर्दाखेरि थोरै देखिएको छ।
यहाँनिर चाहिँ मैले त के भनौँ, यहाँनिर चाहिँ भोलिको न्वारानको लागि मासु राखेको छौँ। अनि यहाँनिर चाहिँ सुत्केरीको लागि लोकल कुखुरा। अनि यहाँ चाहिँ फेरि मैले पकाएको मासु यत्तिको भएछ होइन। अनि त्यस पछाडि यहाँनिर मैले अब टमाटरहरू मजाले लगाएर एकछिन चाहिँ मजाले पकाउँछु यसलाई, किनकि धेरै छ नि त, हेर्दा थोरै देखिए पनि। अनि त्यही भएर यसमा मैले टमाटर लगाएँ। टमाटरलाई मुनिबाट हालेर अनि मासुले छोपेर अनि फेरि म यो मासु चाहिँ एकछिन छोपेर पकाउँछु। यत्तिको भएछ। त्यस पछाडि मैले पिनेर राखेको जिरा अनि लसुन प्याज अनि टिमुर पिनेर राखेको थिएँ एकै ठाउँ है। अनि त्यस पछाडि मैले लगाएँ। अनि त्यसलाई पखालेर थोरै पानी पनि हालेर त्यहाँनिर मजाले चलाएँ। अनि चलाएर चाहिँ म फेरि पनि यसलाई 10 मिनटको लागि फेरि छोपिदिन्छु।
आमा, मासुमा के थपौँ?
भयो, भयो, पुग्यो, सबै भएको।
मिठो लाग्यो? छोरीले पकाएको मिठो छ?
दामी।
साँच्चै भन्नु है न दादी।
दामी छ हौ, खोर्सानी मात्रै छैन।
खत्तम। Bye bye, Tata.
खोर्सानी त केटाकेटीले खाने ठिक ठिकै छ।
बुवाले चाहिँ भोलिको लागि मासु काट्दै हुनुहुन्छ।
सो साथीहरू, हाम्रो चाहिँ यति धेरै थालबुटुका किन भन्नुहुन्छ भने भाइको भोलि न्वारान हो हाम्रो भदाको। अनि त्यही भएर म चाहिँ यहाँ आमा घरमा यो सब पुराना थालबुटुकाहरू निकालेर चाहिँ सरसफाइ गर्ने क्रममा छु। यता यी गटङ टङ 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 सबै पुरानो, अब पहिले पहिलेकोदेखि स्टोक गरेर राखेको थालबुटुकाहरू, पहिला पहिलाको होइन, हाम्रै घरको थालबुटुकाहरू। अनि यहाँनिर चाहिँ अब मस्काउनको लागि रेडी हुँदैछु म, भोलिको लागि सजिलो तयारी। को लागि यहाँनिर मटर भिजाएको छौँ, अचारको लागि यहाँनिर राजमा भिजाएको छौँ, मासु बाहिर छ। सो साथीहरू, म चाहिँ अब सरसफाइ गर्ने क्रममा चाहिँ एकदमै धेरै गर्मी भइरहेछ। अनि सो हेर्दै गर्नुहोला, अब म चाहिँ यसलाई पुरै धस्काउँछु है। हामीले चाहिँ थालबुटुका न्वारानको लागि टिलिक्क टल्काएर यहाँनिर रेडी गरिसक्यौँ, भोलिको लागि तयारी। ओके, यहाँ चाहिँ हाम्रो न्वारानको लागि खतरा तयारी हुँदैछ। यहाँ चाहिँ बुवा, यो पनि मेरो काम नै हो नि त हौ। यहाँनिर चाहिँ न्वारानको लागि भोलि तयारी हुँदैछ। यता चाहिँ मैले यहाँनिर लसुन प्याजहरू टक्क कुच्याउन आँटेको, केटाकेटीहरू खेल्दै हुनुहुन्छ। यस्तै छ हाम्रो पारा।